Hello, good morning everyone. Welcome back to my another brand new videos. Well, तपाईहरुलाई अर्को यो सर्ट मोटो भ्लगमा चाहिँ स्वागत छ है। तपाईहरुलाई चाहिँ म अहिले एउटा छोटो मोटो भ्लगको साथमा चाहिँ उपस्थित भएको छु। अहिले चाहिँ म ठ्याक्कै यो खाँदबारीदेखि लेब्राङ अनि बाह्रबेसी जाने बाटोमा चाहिँ रहेको छु है। मेरो ब्याकग्राउन्डमा चाहिँ यो के भन्छ कृष्ण मन्दिरको एउटा भवन रहेको छ। सो अनि यो यतापट्टि भनेको चाहिँ यो यता हाम्रो नयाँ बस्तीतिर जाने बाटो हो र यो चाहिँ के अरे हाम्रो खाँदबारीदेखि लेब्राङ बाह्रबेसी हुँदै जाने रोड हो है त। जुन यतापट्टिको छ यो चाहिँ खाँदबारीबाट 0 पोइन्ट खाँदबारीबाट चाहिँ आउने बाटो हो। सो म चाहिँ यो तिनवटा बाटोको बिचमा चाहिँ रहेको छु। अहिले चाहिँ जुन यो खाँदबारीदेखि लेब्राङ बाह्रबेसी हुँदै जाने बाटो चाहिँ कालो पत्रेको तयारीमा छ। सो अहिले चाहिँ यहाँ गिटीहरू बालुवाहरू ओछ्याएर चाहिँ पेलिसकेको छ होइन। सो कस्तो भयो यो बाटो होइन, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ, अहिलेको चाहिँ म अपडेटको लागि चाहिँ छोटो मोटो भ्लगको मार्फत चाहिँ म तपाईँहरूलाई जानकारी दिँदैछु। सो कस्तो हुन्छ भिडियोलाई हेरेर साथ दिनु होला है त। सो त्यही छ, let's start. जुन यो बाटोको जुन कालो पत्रे चाहिँ यहाँदेखि लगभग 1 किलोमिटर है त, खाँदबारीको जुन 0 पोइन्टदेखि 1 किलोमिटरसम्म भनिएको छ। सो म यो कहाँसम्म चाहिँ पेलिएको छ म त्यहाँसम्म यसको अन्तिम बिन्दुसम्म जान्छु। So let's start. अब चाहिँ हामी अगाडि बढौँ है त। सो अब चाहिँ सुन्नुहुन्छ त यतापट्टिको नयाँ बस्ती जाने बाटो र म यताबाट जान्छु। सो है त बाटो चाहिँ एकदम सुखद नै बनाएको छ है, चट्टसँगले गिटी बालुवा ओछ्याएर चाहिँ पेलेर है सर हेर्नु होला तपाईँहरूले। पहिलाको बाटो र अहिलेको बाटोमा चाहिँ धेरै फरक पाउनुहुन्छ। सो यहाँ अब केही 1 किलोमिटरसम्म चाहिँ एकैछिन भयो भने आनन्द भनेको है। सो यतापट्टि चाहिँ यहाँ शान्ति बाल उद्यान अथवा यो चिल्ड्रेन पार्क रहेको छ। अनि बाटो चाहिँ अहिले चाहिँ सुखद छ है। सो यो बाटोको अपडेट गराउनको लागि चाहिँ म यो मोटो भ्लग गर्दैछु। माथिबाट आउने चाहिँ हाम्रो फुलपाती चोकबाट आउने बाटो पहिले बनिएको छ र बाटोको अवस्था चाहिँ हेर्नुहोला, तपाईँहरूले देख्नुहुन्छ यस्तो भएको छ। र पहिलाको तुलनामा चाहिँ धेरै यसलाई चाहिँ राम्रो मानिन्छ त्यो छ गाइस। सो त्यसैको अपडेटको लागि आएको छु। र यहाँ चाहिँ एउटा गाडी पल्टेछ है बिहानै, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। हिजो राति 10 बजेको घटना हो भन्छ। यो चाहिँ अब ड्राइभरले चाहिँ अलिकति ड्रिङ्क गरेको कारणले चाहिँ यस्तो भएको छ। यहाँ हेर्नु होला, यसलाई अब उद्धार गर्ने काम एकछिनमा हुन्छ, पुरै तलै झरेछ।
थाम्छ त भाइ, यसले थाम्छ। दुई डबल गर्नु न। त्यहाँबाट त हुँदैन हौ।
ल साथीहरू, हाम्रो यो गाडीलाई चाहिँ अब उद्धार गर्ने काम हुँदैछ। अलिकति हिजो राति चाहिँ यो रोडभन्दा अलि बाहिर गएछ है। सो अब यहाँ सबै मिलेर चाहिँ यसलाई उद्धार गर्ने काम हुँदैछ। यतापट्टि ट्र्याक्टर छ, यो ट्र्याक्टरले चाहिँ यसलाई मिलाएर तान्ने हो। रोडभन्दा अलिकति तल झरेछ।
यो बाटो त एकचोटि गुरुलाई नै भनौँ न त, यो कसरी गर्ने ल आउनु। ढुक्क लागिसक्यो, तानिसकेको छ है गाडी। एकचोटि झर्का मार्नु होला।
ट्राई गरौँ न एकपल्ट।
गाडीमा चढ्नुपर्छ गुरुजी।
ल हाम्रो अब चाहिँ पुरै तान्ने तयारी हुँदैछ है।
मिल्यो मिल्यो, चल्दैछ गाडी तल, तानिसक्यो, तक्तै झरिसक्यो। यो मिलाउनु त बुबु अलिकति, यो एक मिनट है, यो उता उता।
होइन त्यो भाइ चाहिँ चढौँ न नि, के गरेको?
भयो भयो, अब भागा टिप्छ। हेट, यो चाहिँ कहाँ हिँडेको फेरि? गयो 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 भयो। ल गाडीहरू सक्सेस भयो, गाडी निस्क्यो। सो ल यो चाहिँ हाम्रो बजार हो। बजार एरियामा चाहिँ एकदमै सुपर भएको छ। अनि अहिले पहिलेको तुलनामा अहिले चाहिँ धेरै सर्टकट बाटो छ। यहाँदेखि यता जाने हो। सबैतिर चाहिँ यो पेलेर चाहिँ एकदम रेडी बनाएको छ। अब यसमा जुन कालो पत्रेभन्दा अगाडिको यो प्रोसेस हुनसक्छ है। त्यसमा यो बिचमा चाहिँ यो क्रसवे भएकोले गर्दा पहिले नै यहाँ चाहिँ धेरै चिप्लिने ठाउँ भएकोले गर्दा चाहिँ यहाँ ढलाइ भएको छ। र यसरी चाहिँ एकदमै दामी तरिकाले बनाएको छ है। सो मजा आउँछ है बाइक राइड गर्न पनि। अब यता यहाँनिर ठ्याक्कै माथि अघि आएको सर्ट बाटो जोडिन्छ, यो तलतिर मन्दिरतिर जाने बाटो हो। अनि यसको चाहिँ अन्तिम बिन्दु भनेको चाहिँ अब त्यस्तो धेरै छैन, जे भए पनि अब थोरै भए पनि जस यतिको बाटो बनिनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो। सो त्यही नै चाहिँ हेर्नु होला, बाटोको अवस्था चाहिँ यस्तो रहेको छ। म कहाँसम्म पेलेको छ म त्यहीसम्म जान्छु है। यो म चाहिँ एकदम यो बिहानीको टाइममा चाहिँ टक्क निस्केको छु। सो सक्यो क्या हो? ओके ल यहाँसम्म रहेछ है। यो मेसिनहरू रोलरहरू पनि रहेछ। अझै म अगाडि बढ्छु। यता पनि जुन यो गिटीहरू चाहिँ ओछ्याइएको रहेछ, सम्भवतः यो पनि पक्कै पेल्नकै लागि तयारी गरिएको हो। समथिङ मैले अघि तपाईँहरूलाई 1 किलोमिटर भनेको थिएँ, 1 किलोमिटर चाहिँ किलोमिटरभन्दा चाहिँ अलिक बढी नै रहेछ, सायद 3 किलोमिटर होला जस्तो लाग्यो, किनभने 1 किलोमिटर चाहिँ अलिक माथि नै हो है। यता पनि सबै यो गिटी ओछ्याएर चाहिँ तयारी अवस्थामा छ, यो चाहिँ पेल्नकै लागि हो। यसो त गाइस, यता चाहिँ माथि जस्तो स्मुथ छैन, किनभने यहाँ गिटीहरू मात्रै ओछ्याएको छ नि त। अनि अब यता पनि पेल्न बाँकी हो। सो त्यही नै छ है त। ल यो गिटीहरूको छ्याएको जहाँसम्म छ म त्यहाँसम्मको जान्छु, अनि तपाईँहरूलाई अपडेट गराउँछु। सो बाटोको अवस्था यस्तो छ है। जुन यो अहिले अगाडि देख्नुहुन्छ यो टर्निङमा पनि लास्टै चाहिँ बाटो बिग्रिने अथवा यहाँ चाहिँ लास्टै दुःख दिने है। यो बर्खामा हिलो अनि हिउँदमा चाहिँ धुलोको थाक हुने ठाउँ हो यो। अब यो चाहिँ यहाँ तलैसम्म पेल्ने हो कि होइन है, तर गिटी चाहिँ ओछ्याएको छ है। मेबी मेरो विचारमा चाहिँ यो पेल्छ होला है, तपाईँहरूलाई म अपडेट गराउँछु नै। र गिटी ओछ्याएको लास्ट अथवा अन्तिम बिन्दु भने चाहिँ यहाँसम्म रहेछ। सो म यहाँबाट अलिकति तल जान्छु, त्यहाँदेखि फर्किन्छु है। सम्भवतः यहाँसम्म होला बाटो पेल्ने। अब यता चाहिँ पुरानै छ, यो ग्राभेल छ, यो ग्राभेल बाटो हो।
यो राम्चे गाउँ बस्तीसम्म चाहिँ गएको रहेछ है। सो म चाहिँ अब फर्किन्छु। तपाईँहरूलाई म यही अपडेट गराउनुको लागि चाहिँ यो छोटो मोटो भ्लग मार्फत जोडिएको थिएँ। अब यता त पुरानै बाटो हो, यसलाई त्यही पनि त्यस्तो नराम्रो त छैन, राम्रो नै रहेको छ। सो म यहाँबाट घुम्छु गाइस, यहाँबाट घुमिदिने हो। म चाहिँ फर्किँदैछु है। जुन यो गिटी ओछ्याइसकेको भन्दा अझै अलिकति तल आएँ। यो चाहिँ राम्चे हो, राम्चेको बस्ती। यहाँभन्दा तलतिर गयो भने लगभग पुरानै बाटोको अवस्थाहरू आउँछ। सो यो चाहिँ अन्तिम बिन्दु रहेछ है त यो गिटी ओछ्याएको। सम्भवतः यहाँसम्म नै पेल्ने अथवा जुन यो कालो पत्रे गर्ने जस्तो छ है। सो तपाईँलाई म यो पुरै यहाँसम्म पेलेको पनि पछि म अपडेट गराउँछु, अथवा यो कालो पत्रे भइसकेपछि पनि म यो भिडियो मार्फत चाहिँ तपाईँलाई अपडेट गराउनेछु। सो गाइजहरू, म चाहिँ जुन यो गिटी ओछ्याएको अन्तिम बिन्दुसम्म पुगेर फर्किसकेको छु है। सो तपाईँहरूलाई मैले यो बाटोको अवस्था चाहिँ यो सानो मोटो भ्लग मार्फत अपडेट गराएको छु। सो अब यो सबै एकपल्ट ओभरअलमा पिच भइसकेपछि अथवा यो कहाँसम्म चाहिँ कालो पत्रे ठ्याक्कै हुन्छ त्यसको पनि म तपाईँहरूलाई अपडेट गराउनेछु। र अहिलेको लागि चाहिँ म यति नै राख्न चाहन्छु। सो यो मेरो च्यानलमा तपाईँहरू भर्खर नयाँ जोडिनु भएको छ भने कृपया सब्सक्राइब गरिदिनु होला अनि बेल बटनलाई पनि दबाउनु होला। सो त्यही भन्न चाहन्छु। Thanks for watching. See you in the next video. Bye bye. नमस्ते।